हेलो गाइज, आज हामीले यस भिडियोमा हजुरहरूलाई Asus 6Z को अनबक्सिङ देखाउन गइरहेका छौँ। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामीले Asusको यो फोनलाई क्विक अनबक्सिङ गर्न गइरहेका छौँ र यसभित्र के के छ यो डब्बाभित्र सब हेर्न गइरहेका छौँ। हजुरहरूले लाइक गर्न नबिर्सिनु होला भिडियोलाई। अब यसको अनबक्सिङ गर्न सुरु गरौँ। हामीले यसको बारेमा डिटेल रिभ्यू दिएको होइन, यो हाम्रो अनबक्सिङ भिडियो मात्र हो। अब यसको डब्बा खोलौँ। यहाँ माथि एउटा कभर लगाएको रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले, Asus लेखेको छ। अब यसलाई माथि तानौँ, यहाँभित्र हेरौँ यो बक्समा के के छ। एउटा केस, प्लास्टिक केस रहेछ, हार्ड केस। यसलाई साइडमा राखौँ। त्यसपछि यसमा हेरौँ अब के के छ। यसमा सिम इजेक्टर पिन छ। यो इजेक्टर पिनमा हजुरहरूले देख्न सक्नुहुन्छ Asusको ब्रान्डिङ गरेको छ। त्यसपछि यहाँ फोन राखेको रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब Asus 6Z देख्न सक्नुहुन्छ हजुरहरूले, ग्लसी फिनिसिङका साथ लाइट छ, USB type C cable लाग्छ यसमा र स्पिकर ग्रिल छ तलपट्टि र माथिपट्टि एउटा स्पिकर र फ्रन्ट क्यामेरा फिङ्गरप्रिन्ट छ। यसलाई हामीले अब साइडमा राखिदिउँ। अब अरू हेरौँ डब्बामा के के छ। यहाँ अझ एउटा बक्सभित्र एउटा पावर एड्याप्टर छ। यो पावर एड्याप्टरले फास्ट चार्जिङ सपोर्ट गर्छ, यसलाई साइडमा राखिदिउँ। त्यसपछि यहाँ एउटा इयरफोन दिएको रहेछ, Asusले एउटा इयरफोन पनि प्रोभाइड गरेको छ र इयरफोनमा लाग्ने इयरबड्सहरू दिएको छ अनि USB type C cable पनि छ। यहाँभित्र हेरौँ यहाँ चाहिँ के छ भन्दाखेरि यो चार्जरमा लगाउने त्यो पिन Asusले छुट्टै दिएको रहेछ, यसलाई चाहिँ चेन्ज गर्न मिलोस् भनेर यसरी फिट हुन्छ यो। र हाम्रो Asusको 6Z भित्र पाइने सामानहरू यिनीहरू नै हुन्, हजुरहरूले देख्न सक्नुहुन्छ। इयरफोन, चार्जर, इयरबड्स अनि फोन र केस, फोनमा लाग्ने केस हजुरहरूले देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै अरू भिडियो हेर्नका लागि हाम्रो बट नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि दबाउनु होला। जय नेपाल।